नमस्ते, शुभ बिहानी। हामी भर्खरै चौरि खर्क अथवा चुङ्री बोकीमा जाँदैछौँ र हामी यति बेला ठ्याक्कै 6 बजेको छ। 6 बजे हामी पाती हाल्नेबाट उकालो लागिरहेका छौँ। हामी 7जना र धेरै साथीहरू गइसक्नु भएको रहेछ र हामी यसरी जाँदैछौँ। यो हामी आफ्नो साधन लैजान नसकेपछि हामी पैदल यात्रा जाने बाटो सर्टकट चाहिँ जाँदैछौँ। पछाडि हाम्रो पासाङ दाइ हुनुहुन्छ। अनि यो मेरो हातमा चाहिँ आलु छ उसिनेको, दाइको हातमा चाहिँ
मेरोमा कुरकुरे चाउचाउ बिस्कुट छ।
जङ्क फुड छ। यो विशुद्ध यो आलु चाहिँ हामी बास बसेको होटेलको
मिजासिलो आन्टीले दिनुभएको।
मिजासिलो साउनी दिदीले एउटा आत्मीयता, एउटा सामाजिक भावनाले निःशुल्क रूपमा चाहिँ यो आलु उसिनेर यहाँ नुन खुर्सानी आलु हालिदिनु भएको छ र बिहान चिया पनि उहाँले खुवाएर पठाउनु भएको छ। र हामी यो रुकुम पूर्वको यो भेगमा आउँदै गर्दा विशुद्ध यहाँको मानिसमा एउटा सामाजिक भावना, आत्मीयता रहेछ भन्ने यसले चाहिँ देखाउँछ र मलाई लाग्छ यो आत्मीयता निरन्तर रूपमा रहिरहनेछ र भोलिका दिनमा यो एउटा राम्रो पर्यटकीय गन्तव्य बन्दै गर्दा यहाँका मानिसहरू पैसासँग आफ्नो साँठगाँठ साट्ने र यहाँको एउटा सामाजिक आतिथ्यता भुल्ने चाहिँ गर्नुहुने छैन। जुन यो प्रकारले उहाँहरूले एउटा यो आत्मीयताले हामीलाई बिहान निःशुल्क रूपमा प्रदान गर्नुभएको छ, यो उहाँसँग मात्र नभएर यहाँका प्रत्येक मानिससँग यो रहोस् भन्न चाहन्छु। र हामी लुगुममा बास बसेका हौँ। निकै सस्तो र मिठो खाना खाइयो, त्यो पनि मासु खाना अनि सुताइ गरेर जम्मा प्रति व्यक्ति 400 रुपियाँमा हामी सुतेर एक चाक भात खाएर आएछौँ। अब बोल्न अलिक गाह्रो भयो, उकालो लाग्यो साथी। हस्, यो भिडियो निरन्तर रूपमा आउनेछ। हाम्रो सन्तोष सर हुनुहुन्छ,
अनि उ त्यो हो नि, उ त्यो नाङ्गो डाँडा होइन र?
हाम्रो रेगम सर दाई हुनुहुन्छ, उता सागर सर।
गाह्रो भइरहेछ।
गाह्रो त बेसरी गाह्रो भइरहेछ।
यो त सुरुवात हो।
हस्।